दर्शक महानुभावहरू, कार्यक्रम पुराना कुराको दोस्रो श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु यहाँहरूको माझमा। जीवनका आरोह अवरोहलाई पार गर्दै ती अतीतलाई फेरि पनि स्मरण गर्दै उहाँहरूले भोग्नुभएका जीवनका आरोह अवरोहका बीचका त्यो समय र अहिलेको समयको वस्तुस्थिति कस्तो छ भन्ने कुराको जानकारी लिनका लागि हामीले कार्यक्रम पुराना कुरा लिएर आएका छौँ र आशा छ यो कार्यक्रमलाई यहाँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यस्तै क्रममा आज कार्यक्रम पुराना कुरामा दोस्रो श्रृङ्खलामा कुराकानी गर्ने क्रममा हुनुहुन्छ आदरणीय वयोवृद्ध मेरी हजुरआमा, कन्काई नगरपालिका 3 निवासी नरमाया भेट्वाल। उहाँ उमेरले 86 वर्षमा हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँले नै जीवनमा भोग्नुभएका जीवनका तितामिठा अनुभवहरू यहाँहरू माझमा जस्ताको तस्तै राख्न गइरहेको छु। हजुरआमा, स्थिति कस्तो छ?
राम्रै छ।
राम्रै छ। कति वर्षकी हुनुभयो तपाईँ?
हजुर, 86।
86 वर्षमा हिँड्दै हुनुहुन्छ। हामी अब 87 लाग्ने बेला भयो।
87 लाग्ने छ अब।
कस्तो थियो त्यो तपाईँले जीवनमा भोग्नुभएका ती पहाडको बसाइ कस्तो थियो? यिनै विषयमा हामी कुरा गर्छौँ कार्यक्रम पुराना कुरामा। र कस्तो थियो, कति वर्षकी हुँदा बिहा गर्नुभएको थियो तपाईँले?
कति 10 वर्षको थिएँ म बिहे गर्दा।
हजुर
30 वर्षका मान्छेलाई दिएको थियो।
हजुर।
अनि 2 वर्ष घर बसेर माइत बसेर अनि 3 वर्षदेखि माया घर पठाएँ।
हजुर।
दुःख सुख राखेर ल्याइयो।
कस्तो थियो त्यतिखेर बिहे गरेर अब डोली चढ्ने एउटा त थियो होला,
डोली चढ्ने घरती घरतेनी, चमर बोक्ने बेग्लै घरतेनी। त्यति बेला सबै थोक थियो नि।
सबै थोक थियो नि। अनि पञ्चे बाजाहरू बजाउने,
डोलीमा बोकेर लगेको पञ्चै होइन, नौबती बाजा लगेको थिएँ।
नौमती बाजा, हजुर,
नौबती बाजा लगेको थिएँ। मलाई डोलीमा बोकेको बोकै पान्थर अर्कौलीबाट थेचुङमा पुर्याएको ताप्लेजुङ।
बोकेरै। कति कति टाढा हो त्यो ठाउँ चाहिँ?
थुप्रो दिनभरि लाग्ने,
एक दिनै लाग्ने?
एक दिन दिनभरि लाग्ने। बोपेटार भन्ने ठाउँमा रोकेका थियौँ, उहाँ जन्तेघरमा पकाएको थियो।
हजुर हजुर।
अनि तल काबेली तरेर माथि जानुपर्ने,
काबेली तरेर माथि जानुपर्ने श्रीमानको घर।
घर जानु।
अब 11 वर्ष।
तर मलाई थाहा भएन, बोकेरै लग्यो।
हजुर।
11 वर्ष पनि पुगेकी थिइनँ म। अब त्यो बालकलाई के थाहा र।
म बिहे अहिले सम्झिँदाखेरि कस्ती हुनुभएको थियो, कस्तो गरगहना के थियो त्यतिखेर?
केही पनि थिएन, नाका बुलाकी,
हजुर।
गलामा रेजी, हातमा चुरा, त्यति थिए। अर्थ चलनै थिएन,
अर्थ त्यतिखेर यो अहिलेका जस्ता के के लाउने केही थिएन नि।
छैन, थिएन।
अनि बिहे गरेर जानुभयो श्रीमानको घर, होइन, हजुरबाको घर जानुभयो, कस्तो थियो त्यहाँको परिवार, कस्तो थियो, परिवारसँग कसरी बस्नु पर्थ्यो?
म 7 दिनका दिन माइत पुगेकी।
हजुर। अहिले 86 वर्षको उमेरमा हुनुहुन्छ, कस्तो के छ स्वास्थ्य स्थिति?
अब कस्तो छ भने उमेर अनुसारको ठिकै छ, हिँडिँदैछ, खाइँदैछ।
अलिक साह्रो हुनुहुन्छ।
बुहारीले, नातिनी बुहारीले भात पकाएर दिएका छन्, खाजा पकाएर दिएका छन्, राम्रो छ।
कुन बुहारी कुन छोरासँग हुनुहुन्छ?
काइँलो छोरो, काइँली बुहारी, नातिनी बुहारी।
कतिजना तपाईँका छोराछोरी?
छोराछोरी त जम्मा त थिए नि, तर 3जना गए, अहिले 9जना छन् छोराछोरी चाहिँ।
हजुर।
नाति नातिना कति, 27 कि कति छन्?
नाति नातिना तपाईँको 27जना, पनाति पनातिना 14जना, ठुलो ठुलो परिवार छ।
27, 14जना छन्। कसरिया पाप चारैकन गर्दछन् दृढ भई अन्तस्करण बीचमा। पापको
तपाईँको छोरा, माइलो छोराले जीवनमा भएका कुराहरू तपाईँले त प्रत्यक्ष देख्नु भएको छ, त्यतिखेर कस्तो थियो त्यतिखेर?
दुःख थियो नि त्यति बेर, देख्नु हुँदैन थियो, भेटे मारिहाल्थे, गोली हानिहाल्थे। राति आउँदा पनि तातो पानी तताएर खुवाउन पनि भ्याइँदैन थियो। पछि पछि खेद्दथे, कठोरका दिन थिए। अहिले तिनै गएर माथि बसिरहेछन्। त्यस दिन त्यस्तै खेदो गर्थे, तर तिनै चाहिँ गएर अहिले उहाँ प्रधानमन्त्री जस्ता भएर बसिरहेछन्। युगले समयले कहाँ पुर्याउँदो रहेछ, कता के हुँदो रहेछ,
अनि हरिमाया दिदी पनि चाहिँ साहित्यमा चाहिँ रुचि राख्ने साहित्यकारले नै चिनिनु भएको छ। कान्छी तपाईँको छोरी मेरो फुपू। दिदीका कविताहरू हजुरआमालाई याद छन्?
त्यति याद छैन, आउँदैन हौ, छैन त्यति।
त्यति छैन नि।
ए ए ए। अनि अब अलिकति पुरानै कुरा गरौँ न त, त्यो बिहे गरेर गइसके पछाडिको कस्तो थियो त्यहाँनिर, कति ढिकी जाँतो कसरी गर्नु पर्थ्यो, पानी बोक्न कति टाढासम्म जानु पर्थ्यो,
एक डेढ मैल बाटाको पानी थियो, ढिकी कुट्ने, जाँतो पिन्ने, यो कर रातदेखि हामी कहिल्यै पनि सुतेनौँ,
सुत्न खासै नपाउने।
नपाउने,
अनि त्यतिखेर त यसो सासूका गोडामा यसो चिल्लो लाउने,
चिल्लो लाउनु पर्ने सबै थोक थियो। तर मधेस आएपछि पो शरीर अल्छी भयो त, नभए त साह्रै जाँगर
धेरै काम गर्नुपर्ने नि त्यहाँ।
धेरै काम गर्नुपर्ने, जति काम गऱ्यो त्यति फुर्ती हुन्छ मान्छेको शरीर।
हजुर।
अहिलेका मान्छे यता सक्दिनँ भन्छन्, उता सक्दिनँ भन्छन्, अररियो भन्छन्, ढाड दुख्यो भन्छन्, काम गरे पो ढाड दुख्दैन, बसिरहेछ, खाइरहेछ, अररिएको छ अनि ढाड दुख्यो भनौँ, टाउको दुख्यो भनौँ, त्यस्तै छ अहिले।
भनेपछि हजुरआमा त्यतिखेर अहिलेका मान्छेलाई चाहिँ सुख, त्यतिखेर दुःख थियो नि, पहाडको बसाइ थियो।
पहाडको बसाइ, भिरमा हिँड्नुपर्ने, त्यस ठाउँमा चाहिँ धेरै भिडभाड हिँड्नुपर्ने, बेसी 2 माइल 3 माइलको बाटो तल बेसी झर्नुपर्ने, दिउँसो उज्यालो आउँथ्यो भने भातै खान नपाइने, पानी थिएन त्यो ठाउँमा।
हजुर।
अहिले कता कताबाट ल्याइरहेछन् अरे त्यहाँ पानी, पहिले त पानीको साह्रै दुःख थियो, साह्रै दुःख।
अनि त्यो भालेको डाकमा अब त्यतिखेर घडी पनि थिएन अरे बुहारी मान्छेले,
हामी त्यहाँदेखि अगाडि नै उठ्थ्यौँ,
भालेको डाकभन्दा पनि अगाडि नै उठ्नु पर्थ्यो।
राँको लिएर हिँड्दाखेरि देख्छन् मान्छेले भनेर अँध्यारामा ठेस लागेर गोडा काउन्ला कहिल्यै सधैँ हुँदैन थियो।
त्यो पानी लिन त्यति राति नै जानु पर्थ्यो।
राति राति 50 घरको एउटा पँधेरो थियो, लिम्बुनीको फौज बस्यो भने बाहुनीलाई नदिने, बाहुनी पस्यो भने लिम्बुनीलाई नदिने,
ए त्यहाँ पनि त्यस्तो थियो त्यतिखेर नि।
त्यस्तो थियो। पानी मुगो मुगो मुगो, अति धेरै पानी मुगो,
जो पहिला पुग्यो, जसको जमात पहिला पुग्यो त्यसले पानी पाउने।
त्यसले पानी पाउने। अनि जो पहिला पस्यो त्यसले लिम्बुनीको पस्यो भने उनीहरूको भरि नसकी हामीलाई नदिने, हाम्रो पस्यो भने कुवामा, कुवा निकैवटा थिएर भए पनि पानी पुग्दैन थियो। पानीका दुःख अति धेरै दुःख, धेरै दुःख, धेरै दुःख।
धेरै दुःख नि त्यतिखेर। अनि त्यहाँबाट मरिमरि चाहिँ बोकेर डोकोमै हालेर ल्याउनुहुन्थ्यो होला गाग्रो,
डोकामा ल्याउँदा पनि बिसाएर मात्रै आइपुग्थ्यो।
निकै पर थियो नि।
परभन्दा पनि तल थियो, तल तल थियो दोडा पँधेर, एउटा पँधेरो चाहिँ पर जानु पऱ्यो, तर यहाँबाट सोइना खोलाभन्दा पनि धेर थियो,
हजुर, त्यति तल जानुपर्ने। ए ए ए
कठोर थियो सबै थोकभन्दा पनि पानीका धेरै दुःख थियो त्यो ठाउँमा। अहिले त धारा ल्याइँदैन अरे पर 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 काली खोलाबाट धारा ल्याएर अहिले धारा घर घरमा छन् अरे।
घर घरमा जोडिरहेछन् अहिले।
त त्यति बेला पनि त गर्दा हुन्थ्यो नि, अहिले चाहिँ यसो हो नि त, अहिले पाइप गए कि प्लास्टिकका पाइप गए, अनि ल्याए पाइपबाट डोराएर।
हुन्थ्यो। हजुर। हजुरआमा अब के भन्नुहुन्छ त अन्त्यमा, हामीलाई के भन्नुहुन्छ? अब हामी त धेरै छौँ तपाईँका सन्तानहरू, नाति नातिना, पनाति पनातिना, छोराछोरी।
के भन्नु र अब, गरी खाउन्, गरी खाउन्, राम्रो होस्, कसैले आश गरेर खानु नपरोस्, आफैले गरी खाउन्, गरी खाउन्, कोहीभन्दा कोही होचो नहोस्, अर्काको रिस नगर्नु, अर्काको आरिस नगर्नु, अर्काले गरी खायो भने खुसी हुनु, आफूले पनि गरी खानु, त्यही हो मेरो।
हुन्छ हजुरआमा, हुन्छ, ल हस्।